मैले सप्ताहिको भने उता प्रताप बिष्ट हुनुहुन्थ्यो हेटौँडाको।
मूल कुरा हाम्रो फेरि जाँच नै हो, त्यसैले धेरै यो बोल्ने क्रमलाई अलिक छुट्याउँदै छुट्याउँदै रहेर म भइरहेको छु। कार्यक्रम प्रेस काउन्सिल नेपालका अध्यक्षज्यू प्रसाद भण्डारी सरी अधिकारीज्यू, प्रेस काउन्सिल नेपालका मुख्य
पहिला म गरौँ। बन्द एउटा खुल्ला, बन्द गर्नै नगर्ने होइन। अब के लेखेको छ भन्दा हेर्नु पऱ्यो, ए एक्स टी। अब त्यो चाहिँ ठ्याक्कै भन्न सकिने। अब यता एक्स र हो, यता डब्लु हो, त्यो ए जस्तै देखिन्छ।
मेहनत छ, तपाईहरुले जुन चाहिँ किसिमले काम गर्नुभएको छ त्यो नमुना लायकको छ। यो विशेष सन्दर्भमा तपाईहरुको आगामी दिन झन् राम्रो हुन सकोस्। यहाँहरूलाई थाहा छ तिलगङ्गा अस्पताल चाहिँ गाउँ गाउँमा पुगेको छ, दुर्गम दुर्गममा पुगेको छ, कतिपय ठाउँमा सरकार नपुगेको ठाउँमा पनि पुगेको छ। त्यो एकदमै सराहनीय छ। नेपाली प्रेसले त्यसलाई प्रशंसै गरेको छ। कतिपय ठाउँमा कोही नपुगेको ठाउँमा तिलगङ्गा पुग्नु भनेको चाहिँ एकदमै राम्रो हो। त्यो चाहिँ हामी सबैले मुक्तकण्ठले नै प्रशंसा गर्नुपर्छ। अब हामी त स्वाभाविक हकदार भइहाल्यौँ, हामी त एउटै आँगनमा छौँ, एउटै आँगनमा त यस्तो सन्दर्भ पनि चाहिँदैन। अहिले मुकेश सरले भनिसक्नुभयो, कुनै पनि बेला हामी कुनै पनि खालको सहकार्य गर्न सक्छौँ। जति बेला पनि अस्पताल र यो प्रेस काउन्सिल बिचको सहकार्य हुन्छ, त्यो हामीले पनि जारी नै राख्छौँ। यहाँहरूले त्यो भनिदिनु, त्यसमा पनि विशेष धन्यवाद। यो आँखाको प्रसङ्ग अहिले पनि आयो, मैले यो स्वास्थ्यको दृष्टिले त्यति धेरै भन्दिनँ। हुन त तपाईँहरूले देखिसक्नुभयो, मेरै कुरा गर्ने हो भने पनि 3 वर्ष भयो म यहाँ आएको, अहिले चस्मा लाउनु पर्ने भएको छ। भनेपछि हाम्रो पेसा कस्तो होला, प्रेस काउन्सिलमा आएपछि झन् के होला। म पहिला 3 वर्षभन्दा अगाडि चस्मा लाउँदैन थिएँ। प्रेस काउन्सिलले कति हेर्न पर्ने रहेछ, आँखा लगाउन पर्ने रहेछ, अहिले चस्मा लगाउन पर्ने भएछ।
आँखाको सक्रियता।
त्यसमा पनि केही गर्नुपर्छ कि भनेर अहिले म फेरि जान्छु। त्यसै पनि पत्रकारिता भनेको समाजको तेस्रो आँखा हो। हामीले समाजलाई कस्तो छ भनेर देखाउनुपर्छ, विशेष आँखा, अरूसँग नभएको तेस्रो आँखा प्रयोग गर्नुपर्छ। त्यो आँखा पत्रकारले हेर्ने आँखा कस्तो छ भनेर स्वस्थ राखिरहन सकेन भने समाजलाई अप्ठ्यारो पर्छ, देश विकास हुन सक्दैन, अरूले जनताले देख्न सक्दैन। त्यस कारणले पत्रकारको विशेष भूमिका छ। विशेष भूमिका निर्वाह गर्नलाई आँखा चाहिँ तेज हुनुपर्छ, स्वस्थ हुनुपर्छ र त्यो पत्रकारितालाई पनि नियमन गर्ने प्रेस काउन्सिल भनेपछि यहाँहरूले बुझ्नुभएकै होला। प्रेस काउन्सिलको चाहिँ आँखा कस्तो हुनुपर्छ, भर्सक चस्मा लाउनु नपरोस्, चस्मा नलाइकन आफ्नो आँखा तेजिलो सुरक्षित बनाएर काम गर्न हामी सकौँ, गरिरहेकै छौँ। तर त्यति गर्दा गर्दै पनि अप्ठ्यारो पऱ्यो भने राम्रो खालको स्वास्थ्य सल्लाह अनुरूपका राम्रो चस्मा हामीले लगाउनै पर्छ। समाजलाई राम्रो पार्नको लागि पनि प्रेस काउन्सिलले आफ्नो संविधान कानुन अनुसारको दायित्व निर्वाह गर्नको लागि पनि आँखा स्वस्थ राख्न जरुरी छ। पत्रकारिताको जुन भूमिका छ, अहिले पत्रकारितामाथि धेरै खालको प्रश्न उठेको छ, यहाँहरूलाई थाहा छ। हामी आफैले आफ्नो क्षेत्र सुधार गर्नुपर्ने अवस्था छ। कसैले प्रेस काउन्सिलले भनेर होइन, अरू क्षेत्रले भनेर होइन, हामी आफैले सुधार गर्नुपर्ने अवस्था छ।
त्यसमा पनि प्रेस काउन्सिलको भूमिका झन् प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने अवस्था छ। आजको यो विशेष सन्दर्भमा हामी सबै यो काममा जुट्न सकौँ।